I'm player, football player in soccer. But my president tell me I take this team, I play also. I no training, full training. Now maybe 4, 5 days prepare this game. Then I ask, I wait again. If possible another game.
म उतै जान चाहन्छु होइन, टिमको पर्फर्मेन्स।
हाम्रो टिमले अब सोचेभन्दा राम्रै खेल्यो होइन। अस्ति नै बुढा सुब्बामा यही थ्री स्टारसँग हाम्रो ओपनिङ म्याच हुँदाखेरि हामीले 4-0ले अन्तरले हारेको थियो होइन। आज हामीले 1-1मा ड्र खेल्यौँ। त्यो प्लान्टीमा ब्याड लक भनौँ, प्लान्टीमा हाम्रो केटाहरू सबैले राम्रो खेल्यो भनौँ, आफ्नो आफ्नो तर्फबाट सबै राम्रो खेल्यो। थ्री स्टार जस्तो राम्रो टिम एडियन भन्नाले पहिलेदेखि अब राम्रो भरिपूर्ण होइन राष्ट्रिय टिमको क्रिकेटहरू भएकोले पनि हाम्रो केटाहरूले त्यति खेल्नु पनि धेरै राम्रो खेल्यो। हामी खुसी छौँ, धेरै नै खुसी छौँ हामीले आफ्नो
योभन्दा अगाडि थ्री स्टारसँग बुढा सुब्बामा त्यस स्कोर के थियो त्यो बेला?
बुढा सुब्बामा 4-0ले हार्दाखेरि यहाँ त्यो अन्तले यहाँ आउँदाखेरि हामीले धेरै राम्रो खेल्यौँ भनौँ। एक ड्र भए पनि राम्रो खेल्यौँ, प्लान्टीमा हार्यौँ, त्यति दुःख पनि लागेको छैन, राम्रो ठिकै छ।
अनि फर्स्ट हाफको तुलनामा सेकेन्ड हाफ चाहिँ राम्रो देखियो, सुधारिएको देखियो।
अलि सुधारिएको।
त्यस के थियो त्यो फर्स्ट हाफ र सेकेन्ड हाफमा के रणनीति के
सुधार्यो जे होस्, जे होस् कस्तो भने चाहिँ अब कोचले अब हाम्रोमा रणनीति कस्तो थियो भन्यो भने चाहिँ अब सुरुमा हल्का डिफेन्सिङ बचाएर पछि चाहिँ लास्टमा अनि अट्याकिङ खेल्ने तरिकाले हाम्रो कोचले पनि भन्नुभएको थियो। त्यही फर्मेसनले हामीले खेल्यौँ। त्यो जे होस् राम्रै नतिजा निस्क्यो, एक एकले हामीले ड्र गऱ्यौँ। त्यति सुरुदेखि हाम्रो स्ट्राइकरले त्यस्तो खेलेको थियो, सायद हाम्रो अहिले अब त्यस्तो यस्तो बेहोर्नु पर्थेन होला, ठिकै छ।
तपाईँहरूको टिमको मुख्य कोच चाहिँ को हो?
हाम्रो सुरेश हमाल
सुरेश उहाँ एसिस्टेन्ट कोच हो।
एसिस्टेन्ट कोच भनौँ। अहिले चाहिँ हामीलाई उसले नर्मल्ली उसले सिकाइरहेको छ कि अहिले उसको वर्क पर्मिट नहुनाले पनि अहिले उसले कोचको भूमिकाले उसले हामीलाई अहिले ट्रेनिङ हामीलाई